हाम्रो हेड, सबै चिजको हेड, माछा पकाउनेको हेड, माछा मार्नेको हेड। अहिले फ्राई हुँदैछ, ग्रेभी पनि बन्छ यसको। सर फ्राई भएर रेडी छ। अब ग्रेभीको लागि प्याज फ्राई हुँदैछ। ग्रेभी रेडी भइसकेको छ। अब पिरो कति हाल्यो?
पिरो हाल्दै हालिनँ मैले त।
ए
पिरो गएको छ र पिरो हाल्दैन अहिले।
अब माछा हालेर ग्रेभीमा भिजाउँदैछौँ। भाइको यो छुट्टै तरिका सर पकाउने।
कतिको झोल हाल्ने हो यार? यति झोल हाल्ने कि अझै सुकाइदिउँ?
ठिकै छ। माछा पाकेर रेडी भयो। मेरो सबै सामानहरू, सर हाल्ने बोरा, लुगा, रिल, सबै कुराहरू सामान प्याकिङ भइसकेको छ। अब जानलाई हामी रेडी। अब खोलामा भेटौँला। भाइ रेडी भएर आइसक्यो। हेलो राजु भाइ, के छ आज?
आज दिन राम्रो छ, झ्याम्म मार्नुपर्छ तिन चारवटा।
हो ल ल, अब हामी जान लागेको साथीहरू। अब फाइनली हामी डेस्टिनेसनमा आइपुगेका छौँ। खोला दामी भएको रहेछ, शान्त एकदम फराकिलो। माछा पनि छ छनलाई त, खोलामा माछा नहुने कुरा त भएन। तर हाम्रो अब लक, डिपेन्ड अन लक, हाम्रो दाउ कस्तो छ। खोला देखेर लोभिएर हाम्रो गुरुबा टाइगर, हाम्रो टाइगर रड निकालेर हानिहाल्न लाउनु भयो। उहाँ खोला देखेर खाजा पनि खाजा भोक लाग्यो भनेर खाजा किनेर लिएर आएको, अनि खोला देखेर लोभिएर त खाजा पनि नखाइकन रड हान्न तयारी। बाबा वाउ, खोला बवाल भएको रहेछ। वारिपारी भएको छ यहाँ त, समुद्र जस्तो भएको छ है। उतैसम्म खोल्दैछ नि त, दामी भयो रहेछ। पुलमुनिबाट खेल्न नि दामी भयो रहेछ है भाइ।
मुनिबाट पनि खेल्न पर्छ।
यो यसले यहाँ यही बिचमा खान्छ क्या। ल लास्ट टाइम त हामीले यहाँ राम्रो माछा मारेका थियौँ, यसपालि कस्तो मर्छ साथीहरू। अहिले अब राति अब यहाँ लाइट बाल्न पाइँदैन, सर दच्किएर भाग्छ, त्यस कारणले अँधेरोमै राप्ला हानिन्छ। परेसी लाइट बालेर हजुरहरूलाई जस्ताको तस्तै देखाउने छु। तबसम्म अहिले मेरो कुराकानी सुनेर, हाम्रो गफगाफ सुनेर रमाइलो इन्टरटेनमेन्ट गर्दै गर्नुहोला। दिदीहरू थाल थापेर माछा मार्दै हुनुहुन्छ। दिदी कति मर्यो माछा? हा खै माछा कहाँ छ हजुरहरूको? अनि त्यत्रो धेरै मार्नु भयो रहेछ अनि
माछा मार्नै जान्दैन नि।
है, यत्रो धेरै मार्नु भएछ अनि
सिङ्गाको
थाल थापेर।
अहिले त अँधेरो भयो, कहाँ रहेछ अब जाने। के गर्ने हो र हजुरहरूले?
हामी त सर मार्न आएको।
बल्छीमा
ऊ त्यो नक्कली माछा हाल्ने, अनि त्यहाँबाट यसरी फालेर बगाउने, अनि बगाउँदाखेरि त्यसमा अड्किन्छ। अनि
ऊ त्यहाँनिर आगो फुकेछ कि दिँदैन नि।
त्यो टोली के गोबर हान्ने टोली हो तिनीहरू। खोला हेर्दै क्रममा यहाँ दाईहरू पनि आउनुभएको रहेछ। के को लागि आउनुभएको? आगो फुकेर धुवारेर बस्नुभएको छ। हेलो, कहाँ हो घर हाम्रो? ए मित्रहरू होइछौँ हामी, त्यसो भए हामी घुम्ती। के को लागि गोबर थाप्न आउनुभएको कि?
आलुवा।
ए वेटिङ थाप्न आउनुभएको?
रड त भएन, हामी बहुत खेल्यौँ।
किन धुवा बनाउनु भएको त फेरि?
माछा मार्ने पकाएर खाने हो नि।
ए कोइला जम्मा गरेको? ल त्यसो भने हल्का एउटा भिडियो बनाइदिउँ न त।
र भाइहरू पनि यहाँ वेटिङ थाप्न आउनुभयो रहेछ। सबै हामी पडोसी गाउँले पर्यो। हामी घुम्तीबाट हामी को घुम्ती बजार, भाइहरू रामखोला बजार। ल बेलुकाको अब माछा मार्न पर्छ। हामी नि यसो खोला कस्तो छ यता माथि भनेर हेर्न आएको।
माथि पो माथि गएर घुम्नु खानु जस्तो।
यो
चाहिँ
यसमा यो बल्छीमा के मार्ने हो नि भाइ फेरि?
यसमा अस्ति 10 किलोको सर मारेको होइन, 10 किलोको सर तानेको यो लक्की बल्छी हो।
लट्ठी बल्छी होइन?
लट्ठी बल्छी लक्की बल्छी दुइटै हो। यसमा हाल्ने फेरि भैँसीको आन्द्रा हो।
ओ ल ल ल, देख्नुभयो साथीहरू, यसमा हाल्ने भैँसीको आन्द्रा अरे। हजुरहरूलाई जोक्स हुनसक्छ तर हाम्रो भाइले चाहिँ मारेर खाइसक्नु भएको छ यसमा।
आएको अघि भर्खरै पोलेको हो त्यहाँ।
ओ यी यहाँ त्यही त आगो ऊ भैँसी माछाको खुट्टा पनि रहेछ त्यहीँ। साथीहरू खोला एकदम राम्रो छ र अब हामी राप्ला खेल्न सुरु गर्न गइरहेका छौँ। कस्तो माछा पर्छ रेभेन्यू पछि थाहा हुन्छ। अब हामी राफ्ला खेल्दैछौँ। डोजरको जिब्रा सिब्रा सुइकेछ अनि कहाँबाट हिँड्छ?
अहिले चेक गर्दाखेरि फर्किनु त
साथीहरू अझै पनि हामी लागिरहेका छौँ। समय अहिले रातिको 9 बजेको छ।
लाग्छ घर त।
अहिलेसम्म केही भएको छैन हाम्रो उपलब्धि।
के थाहा त नि अब।
ल अब भने हाम्रो पालो समय भएको छ डिनरको। यमी यमी माछा
यम्मी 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 माछा
खोला गोल्डेन मासिर।
गोल्डन मासिर
ल
गोल्डन मासी उस अन्डा खाने हो किन?
अहिले पकाएर अहिले खाम्ला नि।
खाने हो नि, अन्डा त झन् स्पेसल भिआइपी हो होइन। एउटा खुर्सानी हाल्ने, कतिवटा खुर्सानी हाल्नु
टन्ने हालेको
पिरो कि होइन
मैले अस्ति नै फ्राई गरेको त के भन्छ अरे मिठै भएन यो अन्डा।
अन्डा त पड्किन्छ त अन्डा त।
आज भाइले गरेको कसो।
पड्किन
मैले गरेको थिएँ एकचोटि पड्केर नजानेर कि के हो।
यार, पिस माछा पनि आउँदैन यार।
ल खाम है त सुरु।
एकैचोटि हालिदिन्छु है म।
यता ल्याउनु न, बिचमा राख्नु न, भिजिसक्यो त।
खतरा मजा आयो है।
कस्तो छ नुन सुरु
खुर्सानी धन्न पिरो भएन चाहिँ
के हो छ, कस्तो छ?
दामी।
ल है, याम्मी याम्मी खाने हो अब, झ्याम झ्याम गरेर
खोलाको न अलरेडी।
के ल है, ऊ ग्रेभी थप्दै खाने खुर्सानी।
भाइ कस्तो भएछ त नि?
ल बेस्ट, ल
एकदम सही सही
दामी भएछ।
एकदम
ल गुड।
ल के हो
कुक अब खतरा भएपछि
माछा माछा चालेको, माछा चालेको।
होइन, उस्तो मान्छे हो।
खोइ? ए
ल
फोहोरो फाले रहेछ होइन।
याम्मी याम्मी है। ल ल खाऊँ है त।
त्यही हो।
ल साथीहरू,
ल खाऊँ, ल
सुप हानिदिउँ।
ल ल ल
ल ल खाउँ खाउँ। झोल माछाको ग्रेभी।
अन्डा।
मौसम खराबी, पुरा पानी परेर हावाहुरीसहित। अब आज चाहिँ शिवजीको मन्दिरमा हाम्रो बास। आज ब्याड लक, एक त माछा परेन, अर्को मौसमले साथ दिएन, पानी पर्यो हुरी बतासको साथमा। आज फेरि हाम्रो बास कारेश्वर शिव मन्दिर ठाँटीमा। भाइले बिस्तारा बनाउँदै, ठाँटी भएको हुँदाखेरि टेन्ट लगाउन नपर्ने अवस्था हाम्रो सधैँको यो। भोलि बिहान मौसम कस्तो हुन्छ र फिसिङ पनि कस्तो हुन्छ अपडेट आउने नै छ दर्शकहरू। यति बेलासम्म हाम्रो गफ गाफलाई हेरेर सुनेर मनोरञ्जन दिनुहोला।
यसो अलिअलि एकदम
पानीले झ्याउ गर है। ल केही छैन, तर
अलिअलि माछा लाग्ने बेला
भगवानको म ठाँटीले चाहिँ जे होस् हामीलाई सहारा दिएछ सुत्नलाई, बस्नलाई, खानलाई, होइन भाइ?
अब सारा दिने नै भगवान्ले हो र पनि हामीलाई अनि
त्यही त नि।
ठुलो भलो गर्नुभयो भन्नु पर्छ शिव भगवान्ले।
शिव भगवान पनि फेरि कारेश्वर अरे क्या, कारेश्वर शिव मन्दिर। त्यो ठाउँलाई हामी आएर सधैँ आएर बसिन्छ।
नागेश्वर गुप्तेश्वर त सुनेको थिएँ, कालेश्वर चाहिँ फर्स्ट टाइम यो ठाउँमा रहेछ।
ओके,
अब हेर्नु न, ए कालेश्वर साँच्चै
कालेश्वर हो, कामेश्वर होइन।
म त कागेश्वर
कारेश्वर
माछा पनि भल
खत्रै पाकेछ जम्मै।
हल्का
बिचरा दाईहरू
रुची रुची पकाएको नि।
सानो ठुलो सबै रहेछ र।
छ अझ आधा एक किलो त झोलामा छ।
खै ल भाइ हिँड्नु।
के गर्ने साथीहरू, खोले जिन्दगी यस्तै छ।
झोलै
कोही यता सुत्दै, कोही यता निदाउँदै, बुढीलाई सम्झिँदै,
होइन
कोही यता खाँदै, यस्तै छ हाम्रो जिन्दगी।
ल झोले
खोलिदिन्छ कि खोलि।
यस्तै छ झोले जिन्दगी।
चराको चिरचिराहटको साथ उज्यालो भएको छ र हामी फेरि पनि पुनः प्रयास गरिरहेका छौँ। साथीहरू, मेरोमा सर हुक भएको छ। आज सिजनको पहिलो हुक, तर अब छिरा ठुलो छ, झिक्न सकिन्छ कि सकिन्न? खोइ खोइ खोइ,
गएको त गयो नि,
रन्कियो क्या यार, एकदम डेन्जर। ल ल ल, हल्का उज्यालो भएको छ। खोइ आहा, यता यो पनि ठुलै छ। खोइ अँ ल, ए कता खोइ
यहीँ छ कि यहीँ छ?
माछा देखे?
यी
खोइ ए म त अँ लाइट बाल्दै
यहीँ लाइट हाल्नु न, आउनु भाइ।
खोइ
यी
माछा त खोइ त नि। ए अँ हो त्यहाँ ऊ हो छ, लगभग 2 किलो जतिको छ, 2-2.5 किलोको छ। कस्तो त्यस्तो छिरामा पनि डेन्जर तानिदिएको त नि। यहीँ छ, यहीँ छ। अँ भयङ्कर भित्र गहिरोमा छ।
नमार्नु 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 नमार्नु, गयो माछा।
ल माछा तर्सियो साथीहरू, अहिले म निकालेपछि गर्छु है। यस, तर त्यो जालीमा जाने भयो यार फेरि यार।
अब त्यस्तो
ल सिजनको फर्स्ट ओपनिङ भएको छ। यसका बाबु यार, ए साथी लोटे यार, राम्रोसँग राम्रोसँग। ए आमा खत्रै ठाउँ भयो, पुरा जाली साली सब उ गरिदिएछ क्या है। सब यहाँ जाली थियो र सजिलो हुन्थ्यो, थाकेकै छैन यार है। कति बलियो हो, भाले रहेछ कि आगे।
नहाल्नु है
अँ बाल्दिनँ, भिडियो बिना स्किप गरी। यहाँ ठिक यो ढुङ्गा हो कि होइन? ल अँ ढुङ्गा मुढा।
मुला रहेछ यहाँ। अँ
ए अँ त नि यत्रो ठुलो मुढा पो ल्याएर राखेको रहेछ। कस्तो नथाकेको हो?
कहाँ खाँदैन नि,
सकिन्छ
ठुलो 3-4 किलो भयो।
3-4 किलोको। अँ छ, ठुलै छ यार। कहाँको ठ्याक्क गरेको थियो, च्याट तानिदिएको त खर यार।
होइन, हामी खान्छ होला।
खान्छ, हान्ने हो। अँ हान्दै गर नि तिमीले, हामी दुईजना निकाल्छौँ होइन। हरि थाहा अझै पनि थाकेको छैन यार। तानेर अब माथि लैजान सकिन्न, यहीँबाट झिकौँला। अँ यस, हाम्रो सिजनको पहिलो मासिर।
लाउनु सुहाउनु मलाई उस ल्याउनु।
के थाक्यो? ल पखै ल, मैले त केही गरेको छैन। कि ड्र्याग अझै लुज गर्ने हो र? अझै लुज गरौँ। कि माथि माथि जाने?
अहिले त जानुहोस् कि यहाँ पाखा लिएर आउँदैन। खाइनँ न कस्तो नखाएको।
थाकेको छैन के? यहाँ खेल्दैछ है साथीहरू। ल ल ल, आरामले है। म एक्लै भएको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो साथीहरू। अब हाम्रो टाइगर, हाम्रो गुरु भाइ भएपछि त अब टेन्सनको कुरै भएन। होइन ठुलै छ। ओइ ओइ ओइ, मेरो खुट्टामा हान्ला फेरि। खाछ क्या? भित्रै निले रहेछ क्या? हँ छैन क्या, भित्रै निले छ।
छैन क्या बाहिर छ कि साइडमा
हो राम्रोसँग है, अलि राम्रोसँग त। ल निकाल्न सफल साथीहरू।
टुक्कै रुचि यार।
केही छैन यार, माथि लैजाउँ है माथि। यी यहाँ टेक है। 3 2.5 किलोको छ कि?
7.5 किलो, लगभग 3 किलो पऱ्यो।
भाइ कस्तो लाग्यो?
हजुरले हान्नुभयो
ए सिपाही सैनिकले गरेर देखायो नि होइन?
नपचाउने कुराले बगाउँछ।
यस बगाउँछ अब त भाइ सेन्टी फ्लाइट।
यस्तोमा हानेको यार। हेर्नु यस्तो च्यातेको, यस्तो च्यातेको यार।
बल्ल र
यो उसमा नलागो है।
के त नि के
हेर्नु यस्तोमा हानेको, यस्तो यतिको च्यातेको, कति टाइट गर्नुभएको यार। उस ल्याउनु न
बोरा के ए ऊ के अरे प्लायर भनेको भयो।
डोरी
ए अहिले पछि अहिले उज्यालो भएपछि हानौँला कि अहिले हानिदिने, यस्तो अँधेरो नि अहिले जाने बेला हानौँला नि। मासिर सिर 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 सिर। यस फाइनली सिजनको फर्स्ट मासिर है, सैनिकबाट उद्घाटन भयो होइन। ल
कुसुन्नारी।
3 किलो 255 ग्राम।